सुबिनजी, स्वागत छ यहाँलाई हाम्रो पिपलगाछीमा।
हस्, thank you.
सुबिनजी, आजको कार्यक्रमको बारेमा थोरै केही भनिदिनु, कतिको सभ्य भव्य अनि कस्तो तरिकाले सम्पन्न भयो?
सुवाङजी, यो तपाईँले आज कार्यक्रम सोध्दै गर्दा मैले यो पछाडिको केही भूमिका त बाँध्नै पर्छ। चाहिँ कस्तो भयो भने जस्तो हामीले यो आज कार्यक्रम चाहिँ छैटौँ चरणमा गरेको यहाँले स्मरण गराउँछु। योभन्दा अगाडि हामीले 5वटा कार्यक्रम गरिसक्यौँ त्यही संयुक्त दलित समाज, नेपाल संयुक्त दलित समाजकै आयोजना र बराहक्षेत्र नगरपालिकाको सहयोगमा। त्यो चाहिँ कस्तो गऱ्यौँ भने हामीले योभन्दा अगाडि 5वटा साबिकका गाविस जस्तो भरोल, प्रकाशपुर, मधुबन, महेन्द्रनगर र साबिक बराहक्षेत्र गाविसमा अन्तरघुलन कार्यक्रम गऱ्यौँ। त्यहाँ चाहिँ कस्तो भयो भने यहाँको कार्यक्रम र त्यो कार्यक्रम अलिकति फरक प्रकृतिको छ। त्यहाँ चाहिँ जस्तो हामीले राजनीतिक दलका प्रतिनिधिहरू बोलायौँ र चाहिँ हामीले जनप्रतिनिधिहरूलाई बोलायौँ, पूर्व जनप्रतिनिधिलाई पनि बोलायौँ र त्यसमा विभिन्न सामुदायिक सङ्घ संस्थाहरू बोलायौँ र निजी सङ्घ संस्थाहरूलाई पनि बोलायौँ र खास गरेर त्यहाँका स्थानीयहरूलाई राख्यौँ अनि धार्मिक गुरुहरूलाई राख्यौँ र उहाँहरूलाई हामीले के गर्यौँ भने त्यहाँको स्थानीय समस्या के के छ, प्रहरी प्रशासनले कतिको मुद्दाहरू हेरिराखेको छ, त्यसको जवाफ दिनु होला भनेर हामीले सवाल जवाफ गरायौँ। यो चाहिँ हामीले साबिक 5वटा गाविसमा उही प्रकृतिको कार्यक्रम गरिसक्यौँ। र एउटा स्मरणीय कुरा अथवा भन्नै पर्ने कुरा चाहिँ के छ भने मैले सम्झिँदै गर्दा बोल्ने कुरा चाहिँ हामीले साबिक प्रकाशपुर गाविसमा गर्दाखेरि प्रकाशपुरको अहिले बराहक्षेत्र 10 को वडा कार्यालयमा गरेका थियौँ। त्यहाँ चाहिँ के भयो भने एकजना बहिनी आउनुभयो र उहाँले के भन्नुभयो भने हामीलाई चाहिँ फलानु होटलमा पस्नै दिँदैन दलित भएको कारण भन्ने उहाँले प्रश्न राख्नुभयो। हामीले तत्काल के गर्यौँ भनेदेखि प्रहरी प्रशासनका त्यहाँ प्रहरीलाई, त्यस पछाडि वडा कार्यालयका चाहिँ प्रमुख वडा अध्यक्षज्यू तेज गुरुङज्यूलाई र हाम्रो माननीयज्यू 1 नम्बर प्रदेशकी सांसद सपना परियारलाई हामीले प्रमुख अतिथि बनाएका थियौँ। उहाँ हामी तत्काल रूपमा त्यहाँ गएर अनि त्यो समस्या, त्यो होटलमा दलितलाई छिर्न नदिने कुरालाई हामीले समाधान गऱ्यौँ। यस्ता कैयौँ किस्साहरू छन् जस्तो साबिक बराहक्षेत्र गाविसमा धार्मिक गुरुहरूसँग हामीले किन दिनुहुन्न तपाईँहरू भनेर सवाल जवाफ गरेका छौँ। त्यो हामीले सक्यौँ है। त्यो सकिसकेपछि हाम्रो के भयो भने 5वटा गाविसमा के के समस्या रहेछन् त दलितसँग सम्बन्धित भनेर हामीले ल्याइसकेका छौँ। र अब चाहिँ यो आजको छैटौँ कार्यक्रम चाहिँ खास गरेर शिक्षक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष र चाहिँ विद्यार्थी पनि कस्तो भने +2 पढ्ने र चाहिँ ब्याचलर अथवा स्नातक तह पढ्ने विद्यार्थीलाई राखेर चाहिँ के हो त जात व्यवस्था भनेको अथवा के हो त यो जातीय विभेद भनेको, यो विषयमा चाहिँ अथवा यो आरक्षणका कुराहरू के के हुन् अथवा चाहिँ यो दलित दलित बिचमा भएको विभेदका कुराहरू पटक पटक आउने गर्छन्, यी कुराहरूमा चाहिँ के हो त अथवा भ्रम के हो र यथार्थ के हो भन्ने विषयमा एउटा सेमिनार अथवा प्रशिक्षण जस्तो गराएका छौँ। र त्यसको लागि चाहिँ हाम्रो अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय वक्ता चाहिँ प्रखर वक्ता डाक्टर मित्र परियारलाई बोलाएर आज कार्यक्रम गऱ्यौँ र तपाईँहरूले देखिहाल्नुभयो कार्यक्रम सभ्य भयो, भव्य भयो। 100 भन्दा बढी विद्यार्थी, टिचर र दलित अगुवाहरूको उपस्थिति रह्यो। यो कार्यक्रम सभ्य भएको मान्नुपर्छ, यसलाई चाहिँ मैले त्यसरी मानेको छु। तपाईँले प्रश्न चाहिँ एकदम गहन उठाउनुभयो, फेरि समय चाहिँ थोरै दिनुभयो। यो चाहिँ यो भन्नै पर्ने कुरा थियो, तपाईँले उठाइदिनु भयो, म तपाईँप्रति विशेष आभारी पनि छु। अब हेर्नुहोस् न, नेपालको यो राज्य सत्तादेखि लिएर समाज नै अलिकति नस्लीय चिन्तनधारी अथवा ब्राह्मणवादले घेरिएको समाज छ। त्यसो हुँदाखेरि अलिकति तल्लो समुदायको अथवा सीमान्तकृत समुदायको कार्यक्रमहरू गर्दाखेरि त्यो उपल्लो समुदायको व्यक्तिहरू नआइदिने परम्परा अथवा ह्युमिलिएट गर्ने अथवा इग्नोर गर्ने, होइन, डिमोटिभ गर्ने खालको यो त परम्परा नै छ, यसमा त दुई मते रहेन। र त्यो आज यहाँ पनि त्यो भयो, लागू भयो। त्यो कसरी भयो भने जस्तो तपाईँलाई म भनौँ, हामीले विभिन्न राजनीतिक दल निकटका विद्यार्थी सङ्गठनहरू नामै लिएर भन्छु म, नेपाल विद्यार्थी सङ्घ, त्यस्तै गरेर अनेरा सोभियु, अनेरा सोभियु क्रान्तिकारी लगायतका विद्यार्थी सङ्गठनहरूलाई हामीले नगर कमिटिका लाई पनि बोलायौँ र तपाईँको क्याम्पस कमिटीका अध्यक्षहरूलाई पनि बोलायौँ, तर उहाँहरू एकजना पनि आइदिनु भएन। दुःख लाग्दो कुरा के छ भने उहाँहरूले न आफ्नो प्रतिनिधि पठाउनु भयो न उहाँहरू आउनुभयो। हामीले राजनीतिक दल निकट शिक्षक सङ्गठनलाई बोलाएका थियौँ, त्यसमा नेपाल शिक्षक सङ्घबाट मात्रै आउनुभयो, अरू सङ्गठनहरूबाट कोही पनि आउनु भएन। त्यसो हुँदा त्यो इग्नोर गरेको जस्तो देखिने चाहिँ प्रष्ट छ, होइन। त्यो उहाँहरूले अब जतिसुकै बाधा व्यवधान छ भनेर बहाना बनाए पनि हामी त्यो पत्याउनेवाला छैनौँ, किनभने हामीलाई थाहा छ यहाँको समाज कस्तो छ अथवा उहाँहरूको चिन्तन कस्तो छ भन्ने हामीले बुझेका छौँ। त्यसो हुँदा उहाँहरूले जतिसुकै त्यो ढाँट्न खोजे पनि ढाँटिँदैन। यो चाहिँ कस्तो भने अलिकति विषय कस्तो भन्दा पत्रकारसँगको अन्तर्क्रिया अलिकति फरक ट्र्याकभन्दा अलिकति बाहिर पनि गयौँ हामी। यो पत्रकारसँगको अन्तर्क्रियामा चाहिँ पत्रकारसँग नै क्वेसन राख्नुपर्ने यो यस्तो छ। बराहक्षेत्रमा कस्तो छ भन्दाखेरि पहिलो कुरा चाहिँ यो पत्रकारले यो बुझ्दैन क्या, यो विभेद के हो बुझ्दैन, कला के हो, साहित्य के हो, केही बुझ्ने खालको पत्रकार यहाँ नपाउनु यो एकदम दुःखद कुरा। उनीहरूले खालि बुझ्ने भनेको राजनीति के हो बुझ्छ, मेयर साहबले कहाँ के गर्नुभयो, कसलाई कहाँ फोटो खिच्नुभयो, कहाँ अब त्यहाँ मेयर बुझ्छन्, अरू केही पनि बुझ्दैनन्। समस्या त्यहाँनिर छ। अब यहाँ कस्तो छ भने भविन राउत जस्ता पत्रकारहरूलाई हामीले के बुझाउन जरुरी छ, बुझ्दैनन् भने।
यो नगर भनेको चाहिँ राज्य हो, राज्य भनेको अभिभावक हो र अभिभावक भनेको राज्य भनेको दलितको पनि हो, महिलाको पनि हो, आदिवासीको पनि हो, खसालिएको पनि हो भन्ने कुरा बुझ्दैनन्। त्यस्तो त्यो तहको वैचारिक क्षमता भएका पत्रकारहरू हुनु नै यहाँको लागि अलिकति दुःखद कुरा छ। त्यस्ता पत्रकारहरूले चाहिँ दलितको मुद्दा बुझ्ने, कला बुझ्ने, साहित्य बुझ्ने, अस्ति एउटा साहित्य कार्यक्रम गर्नुभयो लक्ष्मणजीहरूले, त्यो पत्रकारै थिएनन्, किनकि उनीहरूले बुझ्दै बुझ्दैन, समस्या त्यहाँ छ नि त। त्यसो हुँदाखेरि ती व्यक्तिहरूलाई चाहिँ हामीले के हो त दलितको मुद्दा, के हो त साहित्य, के हो कला, आदिवासीको मुद्दा के हो, सीमान्तकृतको मुद्दा के हो भनेर बुझाउनको लागि चाहिँ यस्ता प्रोग्रामहरू आयोजना गर्छौँ। आउँदै आउँदैन, समस्या हो नि त यो, आउँदै आउँदैन भने उनीहरूलाई खालि के मात्रै चाहियो भनेदेखि को यहाँ मान्यज्यू कहाँ आउनुभयो भनेदेखि 4 घन्टा लाइन बसेर अनि मान्यज्यूले अन्तिममा दुईवटा शब्द भन्नुहुन्छ, त्यो लेख्नलाई 4 घन्टा लाइन बसेर कुर्न सक्छन्, तर यस्तो प्रोग्राममा आउँदैन। यो समस्या छ यहाँ। अब यहाँ भीषण राई दाई जतिको अगाडि, नवराज दाई जतिको अगाडि पत्रकारिताको अरू धेरै कुरा त मैले गरिनँ, त्यो सुहाउँदैन। यहाँ नवराज के अरे सन्तोष दाई हुनुहुन्छ, मैले कुरा गरिरहनु त सुहाउँदैन। तर समस्या के छ भन्दाखेरि यो मात्रै होइन नि, हामीले यो विगत एक महिनादेखि चाहिँ तपाईँको चतरा, चाहिँ तपाईँको भरोल अनि यता साबिक 5वटा गाविसमा अन्तर्क्रिया कार्यक्रम कयौँ गरिराखेका छौँ हामी त। साबिक प्रकाशपुरमा एउटा यस्तो घटना छ, कोट इन्सिडेन्ट छ, यहाँ हामी अध्यक्षज्यूहरू छौँ। के भएछ अरे भने 15 वर्षको नानी आउनुभयो, उहाँले के भन्नुभयो भने हामीलाई त त्यो एउटा होटलमा त छिर्नै पनि दिँदैन त अहिलेसम्म पनि। कस्तो गम्भीर कुरा हो नि त यो, यस्तो छ बराह क्षेत्रमा। अनि के रहेछ त भनेर हामीले त्यहाँ गयौँ। त्यो समस्या हामीले त्यहाँ माननीयज्यू सपना परियार, प्रदेश एकी बालवाला सांसद अनि तपाईँको वडा अध्यक्ष तेज गुरुङ, निरञ्जन चन्द्रवंशी प्रहरी लगायत गएर त्यहाँ त्यो घटना हामीले तत्कालै समाधान गऱ्यौँ। त्यो कुराहरू बुझ्दै बुझ्दैन पत्रकार। अब त्यो कुरालाई कम्तीमा हाइलाइट गरेदेखि त केसम्म हुन्थ्यो भनेदेखि ए ओके यो चाहिँ गर्नु नहुने रहेछ, यो गरेपछि चाहिँ दण्डनीय हुने रहेछ भनेर पोजिटिभ म्यासेज त जान्थ्यो नि, तर उनीहरूले त्यो कुरा देख्दैन। त्यसो हुँदाखेरि त्यो पत्रकारलाई नै बुझाउन जरुरी छ। यहाँ चाहिँ मैले देखेको चाहिँ पत्रकारले नै त्यो विचारको स्तर, अब अध्ययन पनि छैन साथीहरूको, पहिलो कुरा त अध्ययन पनि गर्दैनन्। त्यो हुँदाखेरि विचारको स्तर पनि चाहियो, अलिकति बुझ्न सक्ने इच्छा पनि चाहियो। कि त बुझ्न सक्ने नसक्ने मान्छेलाई, नबुझेको मान्छेलाई बुझाउन गाह्रो, कि त बुझ्नै नचाहने मान्छेलाई बुझाउन गाह्रो। अब बुझ्नै नचाहने मान्छेलाई त सकिएन, अब बुझ्न चाहने मान्छेलाई, नबुझेको मान्छेलाई हामी यसरी बोलाउँछौँ नि त, बोलाउँछौँ प्रोग्रामहरूमा, तर उहाँहरू आउनुहुन्न। अब म त यो संस्थामा भर्खर भर्खर जोडिएको, रत्न मामाले भन्नुभयो यो हामीले 66 सालदेखि अहिलेसम्म आउनुहुन्न। अब हिरण्य सरको राम्रो तारिफ भयो यहाँ, उहाँ पटक पटक आइरहनु भएको भनेर। यसरी आउने अथवा बुझ्ने त्यो तब्का, त्यो पत्रकारिता, त्यो समाज, त्यो राज्य सत्ता पनि हामीले पाएनौँ। यो सबैभन्दा दुःखद कुरा छ। र ती पत्रकारहरू अथवा ती मिडियाकर्मी साथीहरूलाई चाहिँ त्यो कुराहरू बुझाउन एकदम धेरै जरुरी छ। र त्यसको लागि चाहिँ अब भीषण दाइले आधिकारिक जवाब दिनुपर्छ होला, किनभने केन्द्रीय सदस्य हो उहाँ। त्यसो हुँदा त्यस्ता पत्रकारहरूलाई, बराह क्षेत्रका ती पत्रकारहरूलाई कसरी